भन्नेहरूले दसैँ उता इन्डियाको दशहरा नै हो भनेर भन्छन्। फेरि कोहीले चाहिँ कहाँ इन्डियाको दशहरा, उता मिडल इस्टको नोवरुज फेस्टिभलले चाहिँ मोडिफाई गरेको हो भनेर भन्छन्। अनि फेरि अरूले चाहिँ नेवारहरूको मोहनी छ त त्यही नै त हो नि भनेर भन्छन्। तर अब साँचो कुरा चाहिँ के हो त? आज चाहिँ हामी दसैँको उपलक्ष्यमा त के भन्नु है, यो भिडियोमा त सकिन्छ नै होला दसैँ। आज चाहिँ हामी यो दसैँको सुरुवात खोज्ने ट्राई गर्छौँ। यो भिडियोमा चाहिँ पहिला हामी मिथ्स लेजेन्ड्स भनेपछि पौराणिक कथाहरूतिर जान्छौँ, अनि अलिअलि यसो एक्सपर्ट ओपिनियन्सतिर जम्ला, त्यसपछि भेट्टाइएको हिस्टोरिकल एभिडेन्सतिर पुग्छौँ हामी। यदि कोही नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ welcome to the channel. विभिन्न टपिक्सको कुरा गर्छौँ हामी च्यानलमा, त्यसैले अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ ट्याङ्गै सब्सक्राइब हानिदिइहाल्नु है। अनि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक पनि हानिदिउँ, दुइटै फ्रीको कुराहरू हो। ल जाउँ भिडियोतिर। अब दसैँको मिथिकल ओरिजिन त थाहा छँदैछ होला सबैलाई होइन? एउटा महिषासुरको कथा अनि अर्को रामायणको कथा। यता नेपालमा चाहिँ मा दुर्गाले महिषासुरमाथि 10 दिन युद्ध गरेर जित्नु भएको हुँदा त्यही नराम्रोमाथि राम्रोको जितको रूपमा मनाइन्छ। तर अरू देशहरूमा चाहिँ अब स्पेसिफिकली इन्डियामा दशहरा भनेर भगवान रामको रावणमाथिको जितलाई मनाइन्छ। अब मनाउन त दुर्गा माताको जितमा नवरात्रि नै मनाइन्छ होइन, तर अब स्टेट्सहरू अनुसार होइन, कोहीले भगवान रामले उता लङ्केश्वर रावणमाथि जित हात पारेका कारण त्यही खुसियालीको सेलिब्रेट गर्छन्। अनि कुनै स्टेट्समा चाहिँ दुर्गा माताले महिषासुरमाथि जित हात पार्नु भएको हुँदा त्यही नराम्रोमाथि राम्रोको जितको रूपमा मनाइन्छ। अब यो मिथोलोजिकल कथाहरू त सबैलाई थाहा छँदैछ होला होइन, त्यही पनि अलिकति रिफ्रेस गरौँ है त। देवी पुराण अनुसार चाहिँ सत्ययुगमा एकजना रम्भ भन्ने असुर हुन्छन् र उनका करम्ब भन्ने भाइ पनि हुन्छन्। दुईजना दाजुभाइले चाहिँ पुरा ब्रह्माण्डभरि असुर राज फैलाउन मन हुन्छ। त्यसैले दुवै दाजुभाइ मिलेर तपस्या गर्न थाल्छन्। यो असुर दाजुभाइको ब्रह्माण्ड जित्ने सपना देखेर होइन इन्द्रदेवलाई औडा गाह्रो हुन्छ, किनकि वेल अब आफ्नो स्वर्गको राजाको पद जाने भयो भन्ने डरले करम्बलाई गोहीको रूप धारण गरेर मारिदिन्छन्। यही रिसको आवेगमा आएर रम्भले अग्निदेवलाई आफ्नो टाउको बलि दिन लाग्दा अग्निदेव आउँछन् र देहत्याग नगर बरु वरदान माग भनेर सल्लाह दिन्छन्। रम्भलाई त रिभेन्ज अथवा प्रतिशोध चाहिएको थियो होइन, त्यसैले उनले मलाई एउटा यस्तो बच्चा दिनु जसले चाहिँ सबै जनावरको रूप धारण गर्न सकोस्, जो चाहिँ महाशक्तिशाली होस् र जसले चाहिँ तीनवटै लोकहरूमा राज गर्न सकोस् भन्ने वरदान माग्छन्। अनि केही समय बितेपछि रम्भाले एउटा राम्री भैँसी देख्छन् र दुवै बीच मिलन हुन्छ र यही मिलनबाट महिषासुर जन्मिन्छन्। महिषा भनेको भैँसी, असुर भनेको दैत्य अथवा दानव। महिषासुर जन्मिँदै औधी शक्तिशाली थिए, तर अब त्रिलोकमा जित हासिल गर्नको लागि त शक्तिशाली मात्र भएर भएन, उनीहरूलाई हराउन त पक्कै सजिलो छैन। त्यसैले उनले ब्रह्मालाई तपस्या गर्छन्। धेरै समय बितेपछि महिषासुरको तपस्यादेखि प्रसन्न भएर ब्रह्मा महिषासुर अगाडि प्रकट हुन्छन् र जे वरदान माग्नु छ माग भनेर भन्छन्। महिषासुरले अमर हुन पाऊँ भनेर वरदान माग्छन्, तर ब्रह्माले चाहिँ यो चाहिँ हुनै सक्दैन, यो ब्रह्माण्डमा एकचोटि जीवन लिएपछि मरण निश्चित छ, त्यसैले अर्को वरदान माग भनेर भन्छन्। अनि महिषासुरले मलाई न कुनै दानव, न कुनै भगवान र न कुनै पुरुषले मार्न सकोस् भनेर वरदान माग्छन् र ब्रह्माले तथास्तु भन्छन् र महिषासुरको तीन लोक जित्ने यात्रा सुरु हुन्छ। पृथ्वी लोक जित्छन्, पाताल लोक जित्छन् र लास्टमा स्वर्गलोक पनि जित्छन् इन्द्रलाई हराएर। त्यसपछि भगवानहरू त्रिदेवको अगाडि पुग्छन् अनि त्रिदेवहरू मिलेर आफ्नो सबै शक्तिहरू जम्मा गरेर एउटा शक्तिकुञ्ज बनाउँछन् र त्यही शक्तिकुञ्जबाट महादुर्गाको उत्पन्न हुन्छ र महादुर्गालाई सबै देवहरूले आफ्नो आफ्नो शस्त्र र अस्त्र दिन्छन्। अनि महादुर्गा आफ्नो अनगिनत हातहरूमा अनगिनत अस्त्रहरू लिएर महिषासुरसँग युद्ध गर्न पुग्नुहुन्छ र 10 दिन युद्ध गरेर दशौं दिनमा महिषासुरलाई त्रिशूलले घोपेर मार्न सफल हुनुहुन्छ र यही अधर्ममाथि धर्मको जित अथवा नराम्रोमाथि राम्रोको जितलाई विजय दशमीको रूपमा मनाउन थालियो भन्ने एउटा मिथोलोजिकल कथा भयो है यो। अर्को रामायणको कथा त सबैले सुनेकै नै छन् होला। भगवान रामले लङ्कापति रावणको अन्त्य गर्नुभएको कथा। भनिन्छ यो जित दुर्गा माको वरदानबाट मात्र सम्भव थियो, किनकि लङ्कामाथि आक्रमण गर्नु अगाडि पनि भगवान रामले शान्ति होम यज्ञ गर्नुभएको थियो रावणलाई मार्नको निमित्त। तर अब यो रामायणको एक्सपर्टहरू चाहिँ भगवान रामले लङ्कापति रावणलाई यो शरद ऋतुमा भन्दा पनि वसन्त ऋतुमा मार्नु भएको हो भनेर भन्छन् है। ल अब मिथोलोजिकल कुराहरू चाहिँ यही दुइटा भयो। अब कुरा गरौँ उता मिडल इस्टहरूको नवरुज फेस्टिभलको। वेल अब मिडल इस्टहरूको मात्र त होइन, यो एसियाभरि धेरै कन्ट्रीमा मनाइन्छ। नवरुज भनेको चाहिँ न्यू डे हो अनि यो चाहिँ स्प्रिङ भनेपछि वसन्त ऋतुमा मनाइन्छ, हाम्रो चैते दसैँकै टाइमतिर, त्यही मार्चतिर। यता दसैँमा अब हामी घर सफा गर्ने, नयाँ लुगा लाउने गर्छौँ नि होइन, हो उता पनि त्यस्तै गर्छन् उनीहरूले। अब मान्छेहरूले दसैँ र नोवरुजलाई चाहिँ किन जोडे भन्दाखेरि जमराको कारणले।
हामीले दसैँमा जमरा रोप्छौँ नि, उनीहरूले नि नोभरुजमा जमरा रोप्छन्। अब जमरा नै त भन्दैनन्, सब्जी भन्छन्। अब दसैँ उता मिडल इस्टकै नोभरुज हो भन्ने कुरा चाहिँ किन गर्छन् भने यो इन्डियाको हिन्दूहरूले दसेरा मनाउँदा जमरा युज गर्दैनन् नि त, तर फेरि यता उत्तराखण्डका हिन्दूहरूले चाहिँ दसैँमा जमरा रोप्छन् है। यो कुरा चाहिँ क्लियर गरिदिइहालौँ हो। अब धेरै जस्तो इन्डियाको हिन्दूहरूले त दसेरामा जमरा रोप्दैनन् नि त, तर यता नोभरुजमा त रोपिन्छ। सो रिजनिङ चाहिँ त्यो रहेछ। अनि अब खसहरू उता इरानियन डिसेन्टका मान्छेहरू हुन् भन्ने थ्योरीहरू पनि छन् होइन। अनि खसहरूले बिस्तारै कल्चरल इन्फ्लुएन्सको कारणले गर्दा यो नोभरुज चाडलाई यता असोजमा दसैँको रूपमा मनाउन थाले भनेर पनि भनिन्छ। तर अब यसमा साइन्टिफिक स्टडी चाहिँ भएको छैन, त्यसैले यो कुरा डेफिनेटली हो कि होइन भन्न चाहिँ होइन एक्सपर्टहरूले अध्ययन गरेर हेर्न जरुरी छ। अब यो नेवारहरूको मोहनीको कुरा गर्दा चाहिँ चाड चाहिँ उही नै हो, तर अब कल्चर फरक भएपछि चाडहरू बिचमा अलिअलि डिफ्रेन्सेसहरू हुने त भइ नै हाल्यो होइन। मान्छेहरूले दसैँ यही मोहनी नै त हो भनेर किन भन्छन् भने सिमिल्यारिटिजहरू धेरै नै छन्। दसैँकै टाइममै मनाइन्छ, टिका लगाइन्छ, भोज गरिन्छ, आफ्नो रिलेटिभ्सहरूसँग भेटघाट गरिन्छ होइन। दुइटै चाड बेसिकल्ली सेम नै हो, नाम मात्र फरक हो। तर अघि भने चाहिँ कल्चर फरक भएपछि डिफ्रेन्सेसहरू हुने त भइ नै हाल्यो। अब सरर डिफ्रेन्सेसहरू भन्नुपर्दा चाहिँ सप्तमीको दिन मोहनीमा खासै त्यस्तो केही मनाइँदैन। अष्टमीको दिन कुची भोइ जुन चाहिँ ठुलै भोज हुन्छ होइन, हो त्यसको लागि मजाले प्रिपरेसन गरिन्छ। तर दसैँमा त सप्तमीको दिन फुलपाती मजाले पूजासुजा गरेर फुलपाती भित्राइन्छ है। दसैँमा अष्टमीको दिन मार हानिन्छ भने मोहनीमा चाहिँ नवमीको दिन मार हानिन्छ। अनि यो दशमीको दिन चाहिँ मोहनीमा दिनभर शुभ साइत मानिन्छ भने दसैँमा चाहिँ शुभ साइत कुरिन्छ अनि त्यसपछि चाहिँ टिका लाउन उपयुक्त समय मानिन्छ। अनि के पनि भनिन्छ भने जब पृथ्वीनारायण शाहले यो भ्यालीलाई क्याप्चर गरे नि हो, यताका जनताको सपोर्ट पाउनका लागि मोहनीको प्रथालाई राजाहरूले बढी मान्यता दिएको हो भनेर पनि भनिन्छ है। अब भन्ने नै हो भने त अरू पनि टन्नै डिफ्रेन्सेसहरू छन् होइन, डिटेलमै जाने भए त पुरा भिडियो नै सकिन्छ। छुटेका कुराहरू चाहिँ यही कमेन्ट सेक्सनमा लेखिदिउँ है त। उता अब खसहरूको मस्टोदेवको 9 जना बहिनी देवीहरू पनि छन् चाहिँ। अनि 9 दुर्गा माताहरूको मिथ चाहिँ त्यताबाट आएको हो भन्नेहरू पनि छन् र दसैँमा 9 दुर्गा मालाई खसहरूकै रिलिजनबाट मिसाएको भनेर पनि भनिन्छ। तर उता इन्डियामा दसेरा मनाउँदा नवरात्रि पूजा गरिन्छ होइन। अब त्यसैले अब 9 दुर्गामा खसहरूबाटै मिसिएको हुन् भन्न चाहिँ सायद गाह्रो नै छ। महेश राज पन्त अनुसार चाहिँ दसैँ यो क्षेत्रीको मात्र चाड हो भनेर भन्नुहुन्छ। उहाँ अनुसार चाहिँ हिन्दू धर्म अनुसार चारवटा जातिको चारवटा आफ्नै आफ्नै ठुला ठुला चाडहरू छन् भनेर भन्नुहुन्छ। बाहुनको जनै पूर्णिमा, क्षेत्रीको दसैँ, वैश्यको लक्ष्मी पूजा र शूद्रको होली। अब दसैँ उता चैत्रबाट असोज कार्तिकमा सारिएको थियो भन्ने त सबैलाई थाहा नै छ होला होइन। अब यसमा कतिको सत्य छ त कोहीलाई थाहा छैन, धेरैले आफ्नो पुर्खाले नै भनेको सुनेको होलान्। यही कुरामा जोड्दा के पनि भनिन्छ भने पहिला पहिला दसैँ वर्षको 4 चोटि मनाइन्थ्यो भनेर भनिन्छ। दसैँ चाहिँ यो ऋतुहरू फेरिएको हुनाले नयाँ ऋतु आएको कारण उत्सवका साथ मनाइन्थ्यो। अनि पछि वर्षको 4 चोटि यत्रो ठुलो चाड मनाउन नसकेर अहिले आएर वर्षको एकचोटि मात्र ठुलो तरिकाले मनाइन्छ भन्ने कुरो पनि छ। अब विनोद राज शर्मा अनुसार चाहिँ यो मेडिएभल नेपाल भनेपछि मल्लकालतिर हो, त्यति बेलादेखि नै नवरात्रि अथवा असाढको शुक्ल पक्षमा पनि नवरात्रिलाई पूजा गरिन्थ्यो भनेर भन्नुहुन्छ। असोज कार्तिकमा त अब यही दसैँ भइहाल्यो। अनि माघमा पनि अर्को दसैँ मनाइन्थ्यो र चैत्रमा चैते दसैँ। यसरी पहिले पहिले 4वटा दसैँ मनाइन्थ्यो भनेर भन्नुहुन्छ। र असाढको दसैँ चाहिँ बाहुनहरूको प्रथा अनुसार मनाइन्थ्यो अरे, असोज कार्तिकको चाहिँ क्षेत्रीहरूको प्रथा अनुसार, माघको दसैँ चाहिँ वैश्यहरूको प्रथा अनुसार र चैत्रको दसैँ चाहिँ शूद्रहरूको प्रथा अनुसार मनाइन्थ्यो। माधव प्रसाद भट्टराई अनुसार चाहिँ यो दसैँमा बलि चढाउने प्रथा एकदमै पुरानो हो र पहिलेदेखि चलिआएको थियो भनेर भन्नुहुन्छ। यो शरद ऋतुको दसैँ यही असोज कार्तिकै हो। यो दसैँमा चाहिँ सबैभन्दा धेरै खानेकुराहरू पाउने, बलि चढाउनका लागि पाइने सरसामानहरू पनि पाउने। अब कोहीले खसी, खसी नहुनेले घिरौला, कुपिन्डो इत्यादि यिनीहरू सबै यो शरद ऋतु अथवा अटमको दसैँमा मजाले पाइने हुनाले यो दसैँलाई चाहिँ बडा दसैँ भनेर चिनिन थालियो भनेर भन्नुहुन्छ। अब नेपालको कन्टेक्स्टमा चाहिँ हिस्टोरिकली हेर्दा लिच्छवी कालमा मानदेवको पालामा भनेपछि 480 देखि 505 एडीको आसपासतिर भगवती देवीको, यही अहिलेको दसैँकै आसपासतिर होइन, भगवती देवीको पूजा गरिएको थियो भनेर लेखेको भेटिएको छ। तर दसैँ नै भनेर उल्लेख चाहिँ गरिएको छैन। त्यसपछि हामी सिधै 14th सेन्चुरीतिर पुग्नुपर्छ मल्लकालमा। त्यति बेला चाहिँ मल्लकालीन राजाहरूले दसैँ मनाउँथे भन्ने कुरा पाइन्छ। 1612 एडीको अश्विन शुक्ल पक्ष सप्तमीमा नेवार फुलपाती मनाएको कुरा मल्लकालमा लेखिएको भरसक्रिय भन्ने किताबमा उल्लेख गरिएको छ। 1666 एडीमा सुवर्ण पत्र अनुसार ललितपुरका श्रीनिवास मल्लले महानवमीको दिन आफ्नो परिवारको कुलदेवता यतचुको पूजा गरेका थिए रे र उनको मन्दिरको स्थापना गरेका थिए भनेर पनि लेखिएको छ। र अझै महानवमीको दिन पूजा गर्नको लागि छुट्टै ढुकुटी पनि छुट्याएका थिए भनेर लेखिएको पाउँछौँ हामी। 1678 एडीमा विजय दशमीकै बेलामा कान्तिपुरका नृपेन्द्र मल्ल र गोर्खाका पृथ्वीपति शाहले हनुमान ढोकाको मोहन चोकमा मित पनि लगाएका थिए। त्यसैले 17th सेन्चुरीमा दसैँ डेफिनेटली मनाइन्थ्यो। 1769 एडीमा पृथ्वीनारायण शाहले यो भ्यालीमाथि जित हासिल गरेपछि त्यो वर्ष फुलपाती उता गोर्खाबाट काठमाडौँ ल्याउने प्रथा सुरु गरे र अझ पनि त्यो प्रथा चलि नै आएको छ। अब दसैँमा कोहीले रातो टिका निधारमा टलक्कै टल्काउँछन्, कोहीले सेतो टिका। यो चाहिँ किन रहेछ त? यो नि अलिअलि यसो बुझौँ है त। अब एउटा मगरहरूको कथा छ, उनीहरूले दसैँमा किन सेतो टिका लाउँछन् भनेर। फर्स्टमा यसो यो सुनौँ है त। यो कथा अनुसार चाहिँ गोर्खामा मानसिंह खड्का मगर, जो चाहिँ द्रव्य शाहभन्दा अगाडि गोर्खाका राजा थिए, उनलाई चाहिँ खस आर्यहरूले पटक्कै मन पराउँदैनन् थिए रे। त्यसैले खस आर्यहरू द्रव्य शाहसँग मिलेर चैत्रको अष्टमीको दिन जब मानसिंह खड्का मगर आफ्नो दरबारमा आफ्नो भाइ बहिनीहरूसँग मिलेर नाच गान गरिरहेका थिए, त्यति बेला नै द्रव्य शाह र षड्यन्त्रकारीहरूले आकस्मिक हमला गरेर मानसिंह खड्कालाई मारे। अनि मारेपछि उनको सर काटे अनि त्यताबाट आएको रगत चाहिँ चामलमा भिजाएर टिका लाउने दिनमा गोर्खाका सबैलाई बोलाएर त्यही टिका लगाइदिए। आफ्नै राजा आफ्नै दाजुभाइकै रगतको रातो टिका लगाइदिएको हुनाले मगरहरूलाई यो रातो टिका रगत सरी लाग्छ र उनीहरूले दसैँमा सेतो टिका लाउँछन् भन्ने यो कथा भयो। अब कुनै एभिडेन्स त छैन यो कथाको। त्यही अब द्रव्य शाह, मानसिंह खड्का यिनीहरू चाहिँ रियल क्यारेक्टरहरू हुन्। तर अब यही घटना भयो कि भएन चाहिँ कतै लेखिएको छैन है। अब यस्तै सिमिलर स्टोरी चाहिँ हामी अब किराँती राजा बडाहाङको पनि पाउँछौँ अनि उता उहिलेको किराँती राजा गस्तीको पनि पाउँछौँ है। त्यसैले यो कथाहरूमा सिधै विश्वास गर्न चाहिँ अलि गाह्रो नै छ। तर फेरि हिस्टोरियन्सहरू अनुसार चाहिँ पहिला पहिला नेपालको हिल्ली रिजनतिर यो अबिर नपाउने हुनाले त्यति बेलाको मान्छेहरू बाहुनदेखि शूद्र सबै जनजातिले, पहिला पहिला त झन् अब जातपात भन्ने कुरा हुँदैन थियो होइन, त्यसैले सबै जनजातिले दही चामल टिका लाउँथे भनेर भन्छन्। अनि पछि पछि चाहिँ तराईतिर सर्न थालेपछि कल्चर मिक्स हुँदै गयो अनि बल्ल दसैँको टिकामा अबिर युज गर्न थालियो भनेर भन्छन्। जगमान गुरुङ पनि त्यस्तै कुरा गर्नुहुन्छ र यो खसहरूले पनि पहिले पहिले सेतो टिका लाउँथे भन्नुहुन्छ। अनि यो पशुको बलि चढाउने प्रथालाई चाहिँ दैवीय र दैत्य बीचको युद्धको सम्झनाको रूपमा पनि सम्झिँदो रहेछ र अर्को चाहिँ मनुष्यले आफ्नो भित्री जनावरलाई मारेको भन्ने पनि जनाइँदो रहेछ। तर अब लजिकल्ली हेर्दा चाहिँ सायद चाडपर्व भनेपछि मिठो खानपानको लागि हुन सक्छ है। यो चाहिँ अब प्योरली मेरो ओपिनियन भयो। ल अब दसैँको बारेमा खोतालेका कुराहरू चाहिँ यति नै हुन्। पर्सनल्ली भन्नुपर्दा चाहिँ रिलिजियस भन्दा पनि कल्चरल इम्पोर्टेन्स बढी छ जस्तो लाग्छ मलाई दसैँको। र छुट्टा छुट्टै कल्चर, रिलिजियन र जात जातिहरूको अमाल्गमेसन भने चाहिँ मिक्सचर हो दसैँ। त्यसैले दसैँ यो जातको, त्यो जातको अथवा यो धर्मको अथवा त्यो धर्मको हो जस्तो लाग्दैन होइन। नेपालभरि नै मनाइन्छ र सबै जात जाति धर्मले आफ्नै वेमा मनाउँदा केही पनि बिग्रिँदैन। दसैँ हामी किन मनाउने, बहिष्कार गर्छौँ हामी भन्नुभन्दा बरु सबै मिलेर सबैको चाडपर्व मनाउँदा यो टुक्रिन लागेको नेपालको युनिटी फिर्ता आउला कि कसो।